नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जनबोली मात्र एभरेस्ट नेपालमा र म हुँ तपाईँहरूको आफ्नै अनिता। र आज भने हामी सरकारको ध्यान आकर्षण गर्नलाई चाहिँ निकै नै गहन विषय लिएर उपस्थित भइसकेका छौँ। र आजको विशेष विषय के रहेको छ भने भारतबाट आयात भएका तरकारी फलफुलहरू चाहिँ अहिले विषादी परीक्षण रोकिएको छ र यस विषयमा चाहिँ हाम्रो जनताहरू के भन्न चाहन्छ, के यो सही हो या गलत हो, उनीहरूको राह सल्लाह हेर्नको लागि चाहिँ हेर्दै गर्नुहोला मात्र एभरेस्ट नेपाल। दिदी हजुरलाई स्वागत छ एभरेस्ट नेपालमा।
हजुर नमस्ते,
हजुर, आफ्नो बारेमा अलिकति परिचय सुनाइदिनुहोस् न।
मेरो नाम चाहिँ सुनिता थापा हो। म बानेटारमा बस्छु।
हजुर,
अहिले चाहिँ यसो केही केही किनमेलको हिसाबले यतातिर आएको।
हजुर, अहिले चाहिँ के छ भने भारतबाट भित्राइएका तरकारी फलफुलहरूमा चाहिँ विषादी परीक्षण रोकिएको छ, परीक्षणै नगरिकन नेपालमा भित्राइरहेको छ, यो विषयमा के बोल्न चाहनुहुन्छ?
यो रोकिनु भनेको चाहिँ नराम्रो हो होइन। अब हामी हाम्रो स्वास्थ्यको हिसाबले पनि नराम्रो भयो होइन। अनि अब यो परीक्षण चाहिँ रेगुलर भइराख्नु पर्थ्यो। यो रोकिनु चाहिँ नराम्रो हो। यो रोकिँदा चाहिँ हाम्रो स्वास्थ्यमा पनि असर पर्छ। हामीले विषादीयुक्त तरकारी फलफुलहरू खान्छौँ होइन, त्यो खाएपछि अब हामीलाई फाइदाभन्दा बेफाइदा बढी हुन्छ। त्यस कारणले रोक्नु चाहिँ नराम्रो हो।
हजुर, धेरै धेरै धन्यवाद। भएको स्वागत छ भाइ एभरेस्ट नेपालमा।
Thank you दिदी।
तिनजना भाइलाई स्वागत छ।
Thank you.
Okay, आजको हाम्रो टपिक के रहेको छ भने भारतबाट भित्राइएका तरकारी फलफुलहरू चाहिँ अहिले विषादी परीक्षण नगरिकन भित्राइरहेको छ, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ सरासर गलत हो। जो तरकारी हामीले खान्छौँ त्यसमा केमिकलहरू मिलायो भने हाम्रो हेल्थलाई धेरै इफेक्ट पर्छ। अब हामीले अब यो केही रोक्न सकेन भने हाम्रो हेल्थलाई इफेक्ट परेर भविष्यमा जे पनि हुनसक्छ हामीलाई। अनि त्यही भएर यो सरकारले ठोस कदम उठाउनुपर्छ। जो पहिला जस्तै गरेर आएको थियो अहिले पनि त्यही गर्नुपर्छ। पहिला निरीक्षण गरेर पठाउँथ्यो, अहिले त्यो गरेको छैन, के कारणले हो अब हामीलाई पनि थाहा छैन। त्यो गर्नुपर्छ किनकि अब बच्चाहरू छन्, बुढाबुढीहरू छन्, हामी पनि छौँ होइन। अहिले यो पानी परेको मौसमले गर्दा पनि नराम्रो इफेक्ट पर्न सक्छ, त्यही भएर यो चाहिँ रोक्नुपर्छ।
हजुर, भाइको के छ भने?
अब त्यही हो, चेक गरेर पठाउनुपर्छ। अब चेक नगरिकन अब के थाहा कस्तो खालको मेडिसिनहरू युज भएको छ, यसलाई नराम्रो हुनसक्छ, अब के थाहा त्यसले क्यान्सर नै लाग्न सक्छ। त्यसैले अब सरकारले राम्रो कदम उठाउनु पऱ्यो यसको लागि।
त्यो अब त्यही हो होइन, सबजनाले खाइ नै रहेछन् होइन, बाहिरबाट आएको। त्यही हो, अब चेक गरेर पठाइदिनु।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
स्वागत छ सर हजुरलाई एभरेस्ट नेपालमा।
Thank you है। अब यो चाहिँ निकै दुःख लाग्दो कुरा हो। यो चाहिँ के छ भनेदेखि नेपाल गभर्मेन्टले मान्छेलाई पानी खुवाउन सक्दैन होइन, बत्ती चाहिँ बल्ल बल्ल बलिरहेछ। अब हुँदा हुँदा मान्छेले चाहिँ विषादी भएको तरकारी र फलफुल समेत खानुपर्ने चाहिँ बाध्यता भएको छ। यो चाहिँ नेपालीको लागि चाहिँ निकै दुर्भाग्य चाहिँ कुरा हो। तपाईँ हामी सबैलाई चाहिँ निकै चाहिँ मतलब चाहिँ यो एक किसिमको चाहिँ विषादी 90% चाहिँ विषादी तरकारी फलफुलहरू आइरहेछ। यो त डाइरेक्ट मर्ने पनि होइन, यो त न मर्नु न बाँच्नु हुने खालको चाहिँ यो चाहिँ एकदमै नराम्रो चाहिँ स्थिति आउने बेला छ। यो त स्लो पोइजन हो एक किसिमको। यसमा चाहिँ घोर विरोध हुनैपर्छ
हजुर, हामीले अब जनमानसको चाहिँ के जिम्मेवारी छ त यसमा?
होइन। यसको लागि त अब हामीले त्यही घोर विरोध हामीले चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ घोर विरोध गरेर एकजुट भएर जानुपर्छ, गभर्मेन्टलाई घचघचाउनुपर्छ र त्यो पोलिसी मेकरहरूलाई चाहिँ यो चाहिँ वास्तवमा चाहिँ यो एम्बेसीले धम्क्या मतलब एउटा चाहिँ नगर्नु भनेर भन्दैमा उसको चाहिँ एउटा चाहिँ प्रान्त होइन नि नेपाल, यो त स्वतन्त्र राज्य हो। उसले जे भने त्यही गर्ने हो भने त हामी त उसको चाहिँ नोकर हो र एक किसिमको दासै बनाउन खोजे जस्तो देखेर उसले जे भने त्यही उसको इसारामा चाहिँ चल्ने जस्तो देखिएछ। Thank.
जब जनताको स्वास्थ्यलाई नै हानि पुर्याउँछ भने त्यस्ता चिजलाई रोक्नुपर्छ, रोक्नु पर्थ्यो, रोकेको थियो सरकारले, राम्रै गरेको थियो। अब अहिले खुलेको भन्दा कस्तो गरी खुल्या हो भन्ने कुरा हामीलाई याद त भएन। तर पनि भारतले पनि नेपालको अर्बौँको अदुवाहरू उसले परीक्षण भनेर त्यत्तिकै सडाएको पनि यहाँ घटना छन्। अनि अर्को कुरा, एउटा चिया जस्तो कुराको वस्तुको स्वास्थ्य परीक्षण गरेर मात्रै भारतले स्वीकारिरहेछ भने अनि विषादी प्रयोग गरेको घटी र बढी स्वास्थ्यलाई कुन अवस्थामा पुर्याउँछ भन्ने स्वास्थ्य परीक्षण गर्नु यो सरकारले ठुलो बहादुरी गरेको थियो, अहिले किन रोक्यो यो बारेमा मलाई जानकारी छैन।
हजुर, यो रोकिनु राम्रो हो कि नराम्रो आफ्नो विचार?
त्यो यो नराम्रो नराम्रो।
नराम्रो। धन्यवाद दिदी, स्वागत छ तपाईँलाई एभरेस्ट नेपालमा।
हजुरलाई पनि।
हजुर, आजको चाहिँ हाम्रो विषय के रहेको छ भने भारतबाट भित्रिएका तरकारी फलफुलहरू चाहिँ अहिले विषादी परीक्षण नगरिकन भित्रिरहेका छन्, यस विषयमा अलिकति बोलिदिनुहोस् न।
यो त एकदमै गलत हो, यो परीक्षण हुनुपर्ने हो है, परीक्षण हुनुपर्ने हो, भएको छैन। यो त हाम्रो सरकारको गल्ती हो नि, हाम्रो नेपाली सरकारको गल्ती हो यो। यो परीक्षण हुनुपर्ने हो। अहिले बालबच्चाहरू सबै रोगी भएर जन्मिरहेको छ, यस्तै खानाले त हो नि, यस्तै खानापिनाले रोगी भइरहेको छ। अब हामीलाई रोग लागिरहेको छ त्यस्तै खानेकुराहरूले है, नखाई पनि भएन, खानै परिरहेको छ। तर सरकारको चाहिँ यसमा एकदम ठुलो कमजोरी देखेको छ है, यो परीक्षण गर्नुपर्ने हुन्छ यसमा। हस्।
स्वागत छ हजुरलाई एभरेस्ट नेपालमा।
हुन्छ, thank you so much.
आज चाहिँ हामी एउटा विषयमा चाहिँ बोल्न गइरहेका छौँ होइन, त्यसमा चाहिँ जनबोली लिँदैछौँ। भारतबाट भित्राइएको तरकारी फलफुलहरूमा चाहिँ अहिले विषादी परीक्षण रोकिएको छ, यसमा केही भन्न चाहनुहुन्छ? यो राम्रो हो कि नराम्रो हो?
भन्नुपर्दा चाहिँ नराम्रो नै हो, किनभने उताबाट ल्याउँदाखेरि अब कुन राम्रो नराम्रो भनेर पहिला एक्सपेरिमेन्टहरू राम्रोसँग हेरेर चाहिँ गर्नुपर्छ, चेक गर्नुपर्छ। अनि
हामीले पनि अलिकति दबाब दिनुपर्छ सरकारलाई होइन,
हजुर हजुर, त्यो चाहिँ हो, दबाब चाहिँ दिनैपर्छ।
चेक हुनुपर्छ भनेर।
हजुर।
धेरै धेरै धन्यवाद। स्वागत छ सर हजुरलाई एभरेस्ट नेपालमा।
धन्यवाद धन्यवाद।
हजुरको सानो परिचय दिनुहोस् न।
म राजु थापा मगर, म व्यवसाय नै हो। हजुर,
हजुर, आज चाहिँ हामी जनबोली लिँदैछौँ र जनबोलीमा चाहिँ आजको टपिक के रहेको छ भने भारतमा भित्रिरहेका तरकारी फलफुलहरू चाहिँ अहिले विषादी परीक्षण रोकिएको छ, यसमा चाहिँ के भन्न चाहन्छु, यो सही हो कि गलत हो?
यो गलत हो होइन। जो चाहिँ विषादीयुक्त तरकारी चाहिँ हामी नेपालीहरूले दैनिक उपभोग गर्नुपर्ने जुन परिस्थिति छ नि, यो त सरकारको गैर जिम्मेवारी पनि हो नि त होइन। सरकारले चाहिँ देशमै चाहिँ अर्ग्यानिक खेतीहरू यत्रो प्राकृतिक स्रोत साधन भएको देशमा होइन, हामी चाहिँ अर्काको देशबाट आयात गरेको विषादीयुक्त खानेकुरा खाँदैछौँ नि, यो गलत हो, मलाई चाहिँ गलत लाग्छ होइन। यसलाई अब सरकारले अलिकति जनताप्रति हेलचेक्राइ नै हो होइन, त्यो बुझ्छु म चाहिँ।
हजुर, हाम्रो चाहिँ भूमिका के हुन्छ त अब यसलाई रोक्नु?
यो त हामीहरूले अलिकति जनदबाब नै दिनुपर्छ होइन। तपाईँ म हामी सबैजना मिलेर एक खाले अभियान नै चलाउनुपर्छ कि हामी अब यो दैनिक विष सेवन गर्ने कि अब यसको विकल्प खोज्ने भन्ने पनि त हुन्छ होइन। सरकारको भर पर्ने भने त यहाँ केही पनि हुँदैन। तपाईँ हामी यत्रो वर्ष भयौँ होइन, केही पनि हुँदैन। सरकारले भन्दा नि हामीमा पनि केही हुनुपर्छ।
गुठी विधेयक जस्तै निकाल्नु पर्यो एउटा।
पऱ्यो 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 जसरी एउटा अभियान चल्यो गुठी विधायक, जसरी सरकार हार खानु पऱ्यो होइन, झुक्नु पऱ्यो, त्यसै गरी एक खाले सबैले एउटा अभियान चलाउने हो भने, एउटा जनदबाब दिने हो भनेदेखि सम्भव छ। तर पनि अझ पनि हामी जस्तो नेपाली युवाहरू विदेश जाने भन्दा नि देशमै अब अर्ग्यानिक खेती होइन, विषादी नभएको खेतीहरू गर्ने हो भने सम्भव छ नि त होइन। यत्रो खेतीयोग्य जमिनहरू छ, त्यही नै हो।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you.
स्वागत छ दाइ हजुरलाई एभरेस्ट नेपालमा।
नमस्ते,
हजुर, आफ्नो सानो परिचय दिनुहोस् न।
मेरो नाम विमल श्रेष्ठ। हाल म यहीँ काठमाडौँमा बस्छु। मेरो बसाइ, पुरानो बसाइ भनेको पाल्पा हो। अहिले चाहिँ यहीँ यसो व्यवसाय गर्दै बसेको छु। हजुर हजुर।
हजुर, आज यो जनबोलीमा चाहिँ हाम्रो टपिक के रहेको छ भने भारतबाट आयात भइरहेका तरकारी फलफुलहरू चाहिँ अहिले विषादी परीक्षण रोकिएको छ, यो चाहिँ गलत हो कि सही हो जस्तो लाग्छ?
यो त सरासर गलतै हो नि। किन भन्दाखेरि अब सरकारले कि त रोक्नु नपर्ने हो, रोकेपछि त सरकारले कन्टिन्यू जान सक्नु पऱ्यो नि त, होइन र? किनकि अब एकछिनको भरमा दुई चार दिनको लागि रोक गरेर केही जनतालाई केही आश्वासन देखाएर अहिले फेरि खुल्ला गर्नु भनेको त यो त जनतालाई भरमा राख्ने चिज हो नि त। यो चिज गर्नुभन्दा पहिला सरकारले केही व्यवस्था गरेर अगाडि बढिदिनु भएको भए सायद आज जनता फेरि यसरी उर्लिनु पर्ने अवस्था थिएन होला, होइन? अब केही न केही सरकारले गर्ने बाटो त गरे होला, त्यही पनि हामी जनताहरू एकजुट भएर सरकारलाई दबाब दिनैपर्छ। किनभने यो भनेको हाम्रो स्वास्थ्यको लागि खेल्छ, हेरकेचाइ गर्ने बाटो हो। भोलि गएर हामीलाई अप्ठ्यारो पर्ने बाटो हो। यही तरकारी व्यवसायबाट यही तरकारी हामीले किने उपभोग गर्ने, डेली उपभोग गर्ने चिज हो। यो चिजलाई हामीले हेलकेचाइ गर्नै हुँदैन। हामी आफै चाहिँ एकजुट भएर अगाडि बढ्नै पर्छ। हामी आफैले संरक्षण गर्ने हो कि के गर्ने हो, सरकारलाई के भनेर अगाडि बढ्नुपर्छ, त्यो अगाडि बढिहाल्नुपर्छ हामी।
अघि भर्खर भन्नुभयो तपाईँले व्यवस्था गर्नुपर्छ भन्नुभयो होइन, व्यवस्था चाहिँ के कस्तो व्यवस्था गर्नुपर्छ?
सरकारले बजेट मात्रै निकाले भएन, सरकारले हामीले गर्दैछौँ कृषि प्रधान देश हो भनेर हामीले गर्दैछौँ भनेर पनि हिँड्नु भएन। हामीले के गर्नु पर्यो भन्दा पनि हाम्रो कतिपय गाउँहरूमा गर्न खोज्ने युवाहरू छन् त, किसानी गरेर सागसब्जी रोपेर केही गरौँ न भन्ने युवाहरू छन् त, त्यो व्यक्तिहरूलाई हामी गाउँ गाउँमा गएर तिनीहरू व्यक्तिसँग सल्लाह गरेर केही योजनाबद्ध योजनाहरू निकालेर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशको लागि केही हुन्छ कि भन्ने सोच हो मेरो, होइन। अब हामीले अब पहिलाको जमाना भन्दा पनि अहिलेको यो 21st century होइन भनौँ, यो जमानामा हेरेर हामीले अगाडि बढ्नुपर्छ। किनकि हामीसँग उत्पादन गर्ने सामानहरू छ होइन, मान्छेले गर्न नसक्ने मिसिनले गरे हुन्छ। त्यो मिसिनलाई चाहिँ हामीले सहुलियत तरिकाले वितरण गऱ्यौँ भने, सरकार आफैले चाहिँ सहुलियत तरिकाले वितरण गऱ्यो भने सायद नेपाली युवाहरू विदेश जान्न थियो कि, यहीँ नेपालमै निर्भर भएर कृषिमा केही आबद्ध भएर काम गर्थ्यो कि। यो वातावरण सरकारले गर्न सक्नु पर्यो। सरकारले यो वातावरण गर्न सक्यो भने यदि सायद नेपाली जनताहरू यसैमै खुसी हुन्छ कि भन्ने हाम्रो सोच हो। हामीले माथि तलको हेर्नु भएन, हामीले लो क्लासको व्यक्तिहरूलाई हेरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव हो।
परीक्षणको विषयमा नि अलिकति।
परीक्षण अब हामीले सरकारले जति पनि नियम कानुनहरू निकाले पनि हाम्रो तल्लो स्तरको व्यक्तिहरूले त्यो राम्रो काम गरिदिएन भने हामी चुक्छौँ जहाँ पनि, होइन। त्यही भएर हामीले कहाँ कहाँ मिसिङहरू भएको छ, कुन कुन ठाउँमा मिसिङहरू भएको छ त्यो कुराहरू रिडिङ गर्ने अनि कहाँ के भइरहेछ त्यो कुराहरू बुझेर मात्रै अगाडि बढिदियो भने राम्रो हुन्छ भन्ने सोच।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
छ दिदी हजुरलाई एभरेस्ट नेपालमा।
नमस्ते।
हजुर, हजुरको अलिकति सानो परिचय दिनुहोस् न।
हजुर भन्नुहोस्।
हजुरको नाम, हजुर कहाँ बस्नुहुन्छ?
मेरो नाउँ शान्ता थापा हो। म जडीबुटीमा बस्छु अहिले होइन। अहिले म घरमै अब कामहरू गर्छु। हजुर
ओके, आजको हाम्रो यस जनबोलीको विषय चाहिँ के रहेको छ भने भारतबाट भित्रिएका तरकारी फलफुलहरूमा चाहिँ अहिले विषादी परीक्षण रोकिएको छ होइन, विषादी परीक्षण गरिएको छैन। यो राम्रो हो कि नराम्रो हो त हजुरको?
हो, यसले रोग ल्याउँछ, अनेक थरी रोगहरू हुन्छ होइन। धेरै थोक अब विषादी कुराहरू, कीटनाशकहरू, औषधिहरू हाल्या हुन्छ होइन। त्यसले धेरै कुरालाई असर पार्छ। धेरै अब भनौँ भित्रदेखिबाट अब किडनीदेखि लिएर आँखा, मुटु सबैलाई उ गर्छ, हान्छ।
हजुर, आफूले देख्नुभएको केही त्यस्तो छ?
हजुर।
अब तरकारीहरू हामी त अब
तरकारी आज ल्यायो भोलिपल्ट दुई दिनमा जे होस् कुहिएको जस्तो फलफुलहरू सबै भित्र, अब आज बाहिरबाट हेर्दा फ्रेस छ, राम्रो छ, भित्र गएर सबै कुहिएको जस्तो होइन। किरा पनि हुन्छ कुनैमा कुनैमा आधा फाल्न पर्ने जस्तो त्यस्तोहरू छ।
हजुर, आज हाम्रो यो मिडियाकोबाट चाहिँ हजुर सरकारलाई के भन्न चाहनुहुन्छ, यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यसको लागि छानबिन गरेर राम्रोसित परीक्षण गरेर उ गरेर अनि भित्राउने कोसिस गर्नुपर्छ होइन। त्यतिकै ल्याउँदाखेरि सरकारलाई मात्रै राम्रो होइन कि जनताहरूलाई बेफाइदा हुन्छ होइन। घरको बालबच्चादेखि लिएर ठुलो मान्छे सबैलाई अलि असर पर्छ। हजुर, परीक्षण गर्नुपर्छ।
परीक्षण गर्नुपर्छ।
हजुर, हस्, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद दिदी। मान्छेहरू आएको गएको खिच्छन्। स्वागत छ सर हजुरलाई एभरेस्ट नेपालमा।
धन्यवाद तपाईँलाई।
आफ्नो अलिकति परिचय दिनुहोस् न।
म छवि पौडेल, मेरो घर सुर्खेत हो। म चाहिँ कृषिको लामो समयको अनुभव छ र म चाहिँ त्यहाँ एउटा कलेजमा प्राचार्यको रूपमा काम गर्छु, कृषि कलेजमा।
हजुर, आज चाहिँ हाम्रो एउटा विषयमा चाहिँ हामी यहाँ छलफल गर्न आएका छौँ होइन, जनबोली लिन आएका छौँ र आजको हाम्रो टपिक चाहिँ के रहेको छ भने भारतबाट भित्राइने तरकारी फलफुलहरूमा चाहिँ अहिले विषादी परीक्षण रोकिएको छ होइन, यस विषयमा चाहिँ के बोल्न चाहनुहुन्छ?
यो चाहिँ साह्रै साह्रै दुःखलाग्दो कुरो हो, किनभने भारतमा संसारमै सबभन्दा धेरै विषादीयुक्त तरकारी र फलफुल हुन्छ। त्यसै भएको हुनाले युरोपहरू र कतिपय युएई र कतारहरू चाहिँ धेरै धेरै मुस्लिम कन्ट्रीहरू पनि, पाकिस्तान र धेरै देशहरूले पनि भारतको तरकारी र फलफुललाई लिन छोडिसकेको अवस्था छ। यसरी अन्त कतै पनि नबिक्ने, एकदम डम्प गर्नुपर्ने विषादीयुक्त तरकारीहरू नेपालमा भित्रिएको छ। यो चाहिँ साह्रै दुःखलाग्दो कुरो हो। सरकारले अनिवार्य रूपमा अब यो क्वारेन्टाइन क्षेत्रमा चाहिँ टक्सिकोलोजिकल एनालाइसिसको उपकरणहरू राख्ने व्यवस्था गर्नुपर्छ। कुनै पैसाको कमीको कुरो होइन, हाम्रो लाखौँको रुपियाँको बजेट फ्रिज भइरहेको अवस्थामा त्यसलाई युज गरेर पनि हामीले इक्विपमेन्टहरू राख्न सक्छौँ। यस्तै हो भने हामीले इन्डियाबाट विषादीयुक्त तरकारी खाइराख्ने हो भने नेपालमा अर्ग्यानिक खेतीको जरुरत पनि छैन र तुलनात्मक रूपमा नेपालमा उत्पादन हुने तरकारीहरूमा विषादी ज्यादै कम छ र फेरि नेपालमा धेरै भारतको भन्दा धेरै विषादीमा धेरै चाहिँ राम्रा नियम कानुन पनि बनेका छन्। नेपालले 20 वर्ष अगाडि नै डिडिसीको एकदमै ब्यान के अरे नेपालले डिडिसीलाई डिडिसी भन्ने एक किसिमको विषादीलाई ब्यान्ड गरेको अवस्था हो भने भारतमा खुल्लाम खुल्ला अहिलेसम्म पनि त्यो तरकारीमा प्रयोग भइरहेको छन् र यो साह्रै दुःखलाग्दो कुरोहरू भइरहेको छ। यसमा सरकारले तुरुन्तै कारवाही अगाडि बढाएर यो चाहिँ हामीले त्यहाँबाट नल्याउने भन्ने कुरो होइन र हामीले टक्सिकोलोजिकल टेस्ट गरेर त्यो टेस्टको भित्रमा केमिकल फ्री, हामीले यो हेल्थ हाजार्ड केमिकल फ्री त्यस्ता चाहिँ तरकारीहरू भित्राउनु पर्छ। हस्, हुनुपर्छ।
परीक्षण चाहिँ हुनुपर्छ। हजुर सर, धेरै धेरै धन्यवाद।